जेनजी र जेन अल साथीहरूले यो देशलाई भड्खालामा पार्नेहरूलाई फेरि एकचोटि नमारिकन तर एकै ठाउँमा, त्यो संसद भवनमा हुन सक्छ वा कुनै सभा हलमा हुन सक्छ, पहिला भित्र पसाइदिएर अब यो कुरा नगरिकन सहमत भएर सही नगरिकन बाहिर निस्कियो भने भित्रै आगो लगाएर मारिदिन्छौँ भनेर चेतावनी दिएर पहिला भित्र लगेर हाल्न जरुरी छ र त्यसपछि त्यसमा सहमत गराएर सहीछाप गराएर अनि मात्रै बाहिर निकाल्न जरुरी छ। यसो हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्छु। किनकि मैले भन्दै आएको कुरा अब त पत्याउनु भयो होला कि तपाईले 2/3 मत ल्याए पनि कुनै माग पूरा हुनेवाला छैन, किनकि यो चुनावपछि तुरुन्तै अर्को चुनाव गर्नुपर्छ। तपाई हामीले भने बमोजिमको माग पूरा हुन 2/3ले संविधान संशोधन गर्न पनि नसक्ने अवस्था छ। राष्ट्रिय सभा बाधक र घातक रूपमा त्यहाँ रहेको छ। चुनावपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको फेरि अर्को चुनाव गर्नुपर्ने हुन्छ, किनकि यो चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि होइन। संविधान बनिहालेछ भने पनि तुरन्तै अर्को चुनाव गर्नुपर्छ। त्यस्तो संविधान संशोधन गरेर बनेनछ भने त्यसपछि तुरन्त तपाईले अर्को चुनाव गर्नुपर्छ राष्ट्रपतिको, अर्को चुनाव गर्नुपर्छ स्थानीय तहको, अर्को चुनाव गर्नुपर्छ प्रदेश सभाको। यो २०८४ भित्रै तीनवटा चुनाव हुनेछन्। स्थानीय तहको चुनाव गर्न यसपूर्व 8 अर्ब 11 करोड रुपियाँ लागेको थियो अनि त्यसैगरी प्रदेश सभाको चुनाव गर्न 5 अर्ब 62 करोड रुपियाँ लागेको थियो। यसो गर्दा त्यो समयको भन्दा अहिले खर्चको बढोत्तरी हुन्छ स्वाभाविक रूपमा। त्यो पनि यो 84 सम्ममै गर्नुपर्ने तीनवटा चुनाव, यसका लागि लगभग लगभग 25 अर्ब खर्च हुन आउँछ। यो 25 अर्ब जोगाउन यो कुनै चुनाव नगर्ने, यिनीहरूलाई च्याप समातेर भित्र हाल्ने, मुलुकलाई चाहिएको यो हो, आन्दोलनकारीले भने बमोजिम सहीछाप गरेर बाहिर निस्क, नभए भित्र जल्न तयार हौ भनेर भन्नुपर्ने त्यो हिम्मत र 25 अर्ब जोगाउनु पर्ने आवश्यकता यो जेनजी साथीहरू र जेन अल सबै जेनेरेसनका साथीहरूमा त्यो भावना पलाउन सकोस् भन्ने म विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि नाम विजयादशमी तर सधैँ विजय असत्यको मात्र भइरह्यो। यो पटक पनि असत्यवादीहरूले, विदेशी दलालहरूले जेनजी पुस्ताको भावनामाथि खेलबाड गरेर आन्दोलनमा बगेको रगतको पानी बनाएर सत्ताको तिर्खा मेटे। यसलाई अन्त्य गर्नुपर्छ र हाम्रो पूर्वीय दर्शन बमोजिमको विजयादशमी असत्य अन्यायलाई अन्त्य गर्न, हतियार चलाएर वध गर्ने सन्देश विजयादशमीको छ। त्यसैले हामी यो नौरथाभरि हतियारको पूजा गर्छौं, घरमा भएका हतियारहरू अर्जाप्छौं र विजयादशमी मनाउँछौं। तर पशुबलि भन्दा आफैभित्र भएका काम, क्रोध, लोभ, मोह र अहंकार यी पाँच बलि, पाँचवटा तत्त्वलाई बलि दिने कुरा पञ्चमहाबलीभित्र पर्छन्। साँच्चै काट्नै पर्ने अरू नै छन्, खसी बोका काटेर त्यताको झोंक झिकेर यता रिस नमारौं, मार्न पर्ने खसी बोका होइनन्। भेडादेखि लिएर मैले भन्न खोजेको संकेत बुझ्नुभयो, त्यतातर्फ थियो। यसका लागि प्रेरणा प्राप्त हुन सकोस्। सबैमा शुभ विजया।